Welcome program for grade 11 का अध्यक्ष अथवा यसै स्कुलका कला तथा सांस्कृतिक समूहका अध्यक्ष स्मृति भुटानज्यू र हाम्रा अतिथि बेलबारी शिक्षा शाखा अधिकृत एलिना बस्नेतज्यू, यसै स्कुलका प्रिन्सिपल एलान कुमारज्यू, यसै स्कुलका कोअर्डिनेटर शिक्षिका रेखा सुवेदीज्यू र 11 कक्षाका संयोजक उदय बहादुर राईज्यू र यहाँ अतिथिमा आचरण भएका स्मृति त्यसै क्रममा आविष र प्रेम भाइलाई पनि म त्यसै क्रममा यहाँ उपस्थित भएका अभिभावक, शिक्षक र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनी र साथै 11मा आउनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई म स्कुलको तर्फबाट, मेरो तर्फबाट स्वागत गर्न चाहन्छु, साथसाथै हार्दिक अभिवादन गर्न चाहन्छु। यस स्कुलमा विभिन्न ग्रुपहरू बाँडिएको छ। त्यही ग्रुपमा बाँडिएको आज सांस्कृतिक र कला भन्ने समूहले आज एउटा कार्यक्रम आयोजना गरेको छ। त्यो कार्यक्रम आयोजनामा चाहिँ कक्षा 11का विद्यार्थीलाई स्वागत तथा यहाँका विद्यार्थीका भाइ बहिनीहरूले आफ्नो कलाहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रममा विभिन्न विभिन्न कक्षाका भाइ बहिनीहरूले आज नृत्यहरू प्रस्तुत गर्नेछन्, नृत्यको साथसाथै गायनहरू प्रस्तुत गर्नेछन् भन्ने मलाई लागेको छ। र आज हामीले विद्यार्थीहरूलाई के भने पढाइमा मात्रै सीमित नरहेर हैन, विभिन्न कुराहरूमा पनि लक्ष्य छन् भन्ने कुरो हामीले एउटा कलाबाट प्रस्तुत गर्न खोजेको छ। जस्तै हामीले साउनको अन्तिम शुक्रबार पनि साहित्य कार्यक्रम गरिएको थियो र आज पनि एउटा शुक्रबार नै हो। शुक्रबारको दिन हामीले आज एउटा कला प्रस्तुत गर्न खोजेको छौँ, कला नृत्य प्रस्तुत गर्न खोजेको छ। यस्तै गरेर हामीले विभिन्न विधाहरूमा अगाडिदेखि नै हामीले नानीहरूलाई दिने गरेका छौँ। पढाइमा मात्रै सीमित नभएर विभिन्न कार्यक्रमहरू हामीले गर्दै आएका छौँ। वास्तवमै भन्यो भने विद्यार्थीहरू पढाइमा मात्रै सीमित भएर हुँदैन, विभिन्न विधामा पनि उनीहरूले हात हाल्नुपर्छ। त्यसै क्रममा सगरमाथाले यो कार्यक्रम गर्दै आएको छ भन्ने कुरो पनि म यहाँबाट तपाईँहरूलाई भन्न चाहन्छु। र यहाँ विभिन्न ठाउँबाट 11मा विद्यार्थीहरू पढ्न आउनु भएको छ, उहाँहरूलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। पक्कै पनि तपाईँहरूले आफ्नो एउटा लक्ष्य बोकेर आउनुभएको छ। त्यो लक्ष्य पुरा गर्नको लागि चाहिँ हामी भरपुर सहयोग गर्नेछौँ। त्यसमा हामीले तपाईँहरूले के को कमी हुन्छ त्यो सबै पुरा पनि हामी गर्नेछौँ है। अब पक्कै पनि तपाईँहरूले कुनै न कुनै लक्ष्य बोकेर आउनुभएको होला। त्यो लक्ष्य पुरा गर्नको लागि हाम्रो सहयोग, सरसहयोग के चाहिन्छ हामी पूर्ण रूपमा तपाईँहरूलाई गर्नेछौँ भन्ने मलाई लाग्यो, गर्छौँ भन्ने म प्रतिबद्धता गर्दछु। जस्तै यहाँ विभिन्न 11 कक्षा 11 12हरू सञ्चालन भएको छ है। अब त्यो 11 12 अरूभन्दा पनि हामी भिन्न तरिकाले जान्छौँ भन्ने पनि मलाई लागेको छ। र अहिले हाम्रो 11मा जति आउनु भएको छ ती विद्यार्थीहरूलाई फेरि पनि म स्वागत गर्दै म यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।